मामा, अङ्कल, यो सबको पछाडि त्यो रक्कीको हात रहेछ। र मलाई जहाँसम्म लाग्छ रक्कीसँग अरू कोही पनि मिलेको हुनुपर्छ।
टुल्की, तपाईँ यो के भन्दै हुनुहुन्छ?
निरज भाइ, त्यो रक्की भनाउँदोले मेरो भान्जीले एकचोटि होइन पटक पटक नराम्रो व्यवहार गरेको छ। त्यसैले त्यसलाई कानुनी कारबाही हुनैपर्छ।
जब तपाईँ हराउनु भयो हामी सबैजना मिलेर तपाईँलाई खोज्न गयौँ, तर तपाईँ नभेटेपछि मन साह्रै आत्तिएको थियो भान्जी। आजको दिनदेखि भगवानको कसम खाएरै भन्छु भान्जी, म तपाईँलाई कहिल्यै नराम्रो गर्ने छैन। हजुरले जे भन्नुहुन्छ म सबै कुरा मान्न तयार छु।
त्यसो भए तेरो भदैनीलाई यो घरबाट निकालिहाल।
हुन्छ हजुर, म भदैनीलाई पठाइहाल्छु। त्यसपछि त हजुरले मलाई माफ गर्नुहुन्छ नि।
पहिला तेरो भदैनीलाई पठा, त्यसपछि म विचार गर्नेछु।
म सबैको अगाडि भन्छु, आरोही र म बीच कुनै समयमा निकै गहिरो माया प्रेम थियो। जब माया प्रेम गाढा हुँदै जान्छ नि, तब एकअर्काको बानी सबै थाहा हुन्छ, उसको कमजोरी थाहा हुन्छ।
आरोही, तँ के नचाहिने कुरा गर्दैछस् हँ?
के को नचाहिने कुरा नि, चाहिने कुरा गरे हो। हेर्दै जानु न, एक दिन अवश्य तपाईँले यो कुरा भोग्नुपर्छ, अनि थाहा हुन्छ। मेरो बाहिर जाने काम छ, म निस्किन्छु।
आरोही, तेरो फुपाजु भर्खरै बाहिर निस्केका छन्।
के भयो त बाहिर निस्केर? फुपाजुलाई भनिदिनु म 10-15 दिनपछि मात्रै यहाँबाट जान्छु भनेर, अनि धेरै किचकिच किचकिच पनि नगरिराख्न भनिदिनु। यदि मैले त्यसको ज्वाइँको असली रूप सबै सामु निकालेँ भने त्यसलाई र त्यसको भान्जीलाई अनुहार देखाउन पनि गाह्रो पर्ला।
हेर नानी, तँलाई म बिन्ती गरेर भन्छु, लच्छु ज्वाइँलाई र टुल्की भान्जीलाई छोडिदे। उनीहरूलाई आफ्नो जिन्दगीमा रमाउन दे नानी, र तँ पनि आफ्नो नयाँ जिन्दगी सुरुवात गर। तँलाई म फेरि पनि भन्छु, बिन्ती छ, अबदेखि मेरो भान्जीको घर नबिगार्दे नानी।
ओहो फुपू, तपाईँलाई त्यो टुल्कीप्रति यति धेरै माया पलायो होइन? भयो, दुई हात जोडेर बिन्ती बिछाइराख्नु पर्दैन। जसले जे गल्ती गरेको छ त्यसले त्यसको फल भोग्नै पर्छ। त्यो लच्छुले मेरो जिन्दगी बर्बाद गरिदिएको छ, म त्यसलाई यति सजिलै कहाँ छोड्छु र। अनि अर्को कुरा, यदि त्यो अन्तरीले मलाई जबरजस्ती यो घरबाट निकाल्ने कोसिस गर्यो र त्यसको भान्जी टुल्कीले मलाई वचन लगाए मात्र भने यो आरोहीले के गर्छ त्यो कसैले पनि सोच्न सक्दैन।
हे भगवान, म कस्तो धर्म सङ्कटमा परेँ। यो भदैनीको पक्ष लिउँ भने अन्तरीले मलाई मार्छ, अब नलिउँ भने यो केटी पागल छ, यसले जे पनि गर्न सक्छ। भगवान, के चाहिँ गरौँ मैले? अब दाइलाई यसलाई लिन आउनुहोस् भनेर फोन गरौँ भने पनि दाइ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, दाइको केही अत्तो पत्तो छैन। यसलाई गाउँ गएर बस भनौँ भने पनि ती लाउरेका सन्तानले यसलाई बस्नै दिँदैनन्। कस्तो आपत आइलाग्यो, के गर्नु होला त अब यसलाई?
मुर्की लामाजु सुत्के धारा पुतली साउनबाट आएकी नुन झुक। ल मुर्की मुर्की लामाजु सुत्के धारा पुतली साउनबाट आएकी नुन झुकझुक। मुर्की मुर्की लामाजु सुत्के धारा पुतली साउनबाट आएकी नुन झुकझुक। खाटामुनि लुक।
आमा, हजुरआमा, आमा खोइ कता जानुभयो?
आमा होली भित्र किन?
ओ के हो?
ए
आमा सुन्नु न, म पसल पुगेर आउँछु है।
पसल? परे होइन, तिमी घरै बस, पसल म जान्छु।
होइन आमा, पहिलाको हिसाबहरू पनि मिलाउन नै बाँकी छ, त्यसैले हजुरलाई थाहा नहोला, म पुगेर आइहाल्छु नि, तपाईँ घरमै यसो के के गर्दै गर्नु न।
ल ठिक छ, त्यसो भए तिमी एक्लै नजाऊ। त्यो डाँका रक्की भनाउँदो अब कतै यही गाउँतिरै पो लुकेर बस्या छ कि। लच्छेलाई पनि साथमा लिएर जाऊ है। लच्छे, ए लच्छे, बाहिर आइज त।
के भएको?
बुहारी पसल जाँदै रहेछन्, त पनि बुहारीसँगै जा, सामानहरू पनि धेरै नै ल्याउनु छ, बुहारीलाई एक्लै गाह्रो हुन्छ है।
हुन्छ।
होइन आमा, हुँदिनु, उहाँलाई फेरि चोट लागेको छ, म गइहाल्छु नि।
टुल्की, आमाले भनेको कुरा ठिकै त हो नि। फेरि मलाई त्यस्तो ठुलो चोट लागेको पनि छैन, फेरि सामान पनि धेरै होला, म तिम्रो साथमा हिँड्छु।
दिदी, हजुर नबिर्सिकन मलाई मेरो मिठो मिठो खानेकुरा लिएर आइदिनु है।
हुन्छ, ल्याइदिइहाल्छु नि, तिमीले भनिराख्न पर्छ त। तिमीले नभने पनि म तिमीलाई मिठो मिठो खानेकुरा ल्याइदिइहाल्छु नि। ल, कतै नगइकन आमा हजुरआमासँग घरमै बस्नु है।
मालती, तिम्रो दिदीले बिर्से पनि मैले बिर्सिँदैन। अहिले तिम्रो दिदी र म पसल जान्छौ, तिमी यहाँ पढेर बस, आउँदा मिठो चिज ल्याइदिन्छु ल।
हुन्छ भेनाजु, बाई भेनाजु, बाई दिदी।
बाई।
बाई बाई। आमा, हजुरआमा, हामी गयौँ है।
ल चाँडो गरी आऊ ल।
ल।
ज्वाला, यो दिन आउला भनेर त मैले सोचेको पनि थिइनँ।
हजुर।
अब भगवानको कृपाले यी दुई जोडीमा कसैको पनि आँखा नलागोस्।
वाह आमा, तपाईँले एकदम ठिक भन्नुभयो, यो सबै भगवानको कृपाले गर्दा नै हो।
ज्वाला सुन त, अब यिनीहरू दुईजनाको बिचमा आउने भनेको त्यही आरोही हो। अब त्यो आरोहीलाई हामी सबैजना मिलेर यो गाउँबाट निकाल्नु पर्छ, नत्र भने फेरि मेरो नाति र नातिनी बुहारीको बिचमा त्यो तगारो बनेर आउँछ। त्यसैले त्यसलाई यो गाउँबाट निकालिहाल्नु पर्छ।
ओहो बुढीमाम, होइन आज त तिमीले गजबको कुरा गर्यौ त। कहिलेकाहीँ त हाम्रो बुढीमामको दिमागमा पनि राम्रै कुरो घुस्छ क्या आमा। ठिक भन्यौ आमा। अब देवीका सम्धिनीलाई र त्यो आरोहीलाई सँगै राखेर कुरा गरेर त्यो आरोहीलाई गाउँबाट पठाउनु पर्छ।
तैँले ठिक भनिस् छोरी, अब हामीले यो काम छिटोभन्दा छिटो गर्नुपर्छ, ढिला गर्नुहुन्न है।
हो नि, मलाई पनि त्यो दिदी त फिट्टिकै मन पर्दैन। आरोही दिदीले मेरो दिदीलाई कति धेरै दुःख दिनुभएको थियो। अहिले त देवीका माइजू सुध्रिनु भएको जस्तो लाग्छ हौ मलाई त। फेरि आरोही दिदी आउनु भएर माइजूलाई नभएको नभएको कुरा लाएर फेरि माइजू पहिला कस्तै हुनुहुने हो कि, मलाई त त्यही कुरामा पो कस्तो पिर लागिरहेछ।
हो नि नातिनी। ज्वाला सुन त, अब त सम्झिने हजुर म मेरै घर गएर बस्नुपर्छ है।
हजुर।
हजुरआमा, म त यहीँ बस्छु है, उता जाँदिनँ। अस्ति म उता जाँदाखेरि हजुरहरूले यहाँ आउनु दिनु भएन, अनि दिदी पनि हराउनु भयो। त्यसैले यो पटक म दिदीलाई छोडेर कहीँ पनि जाँदिनँ।
ठिकै छ नि त छोरी, अब तिमी नगए पनि नजाउली। तिम्रो दिदीले भन्दै थिइन् तिमीलाई तिम्रो मामाले ठुलो स्कुलमा भर्ना गरिदिन लाउनु भएको छ रे।
हो नि आमा, अब म धेरै पढेर ठुलो मान्छे भएर अनि दिदीलाई हेर्छु। त्यसैले म त यहीँ बसेर पढ्ने हो, म त उता जाँदिनँ। बरु हजुरहरू तिनजना उता जानुहोस्, त्यसपछि म दिदी भेनाजु यहीँ बस्छौँ।
ल ल हुन्छ आमा, अब हजुरले भन्नुभएको कुरा पनि ठिकै हो। म एकचोटि बुहारीसँग पनि सल्लाह गर्छु। अब त्यस्तो धेरै टाढा पनि छैन, अब कहिलेकाहीँ मन लाग्दा यता आउँछौँ, अब बुहारीलाई मन लाग्दा उता आउँछिन्, आउने जाने भइ नै हाल्छ। यति भएपछि मान्छेले कुरा काट्ने बाटो पनि हुँदैन है। ठिकै छ,
त्यही त मैले पनि त्यही सोचेर भनेकी हुँ।
हुन्छ हुन्छ, बुहारीसँग सल्लाह गर्छु नि त।
ल ल हुन्छ।
टुल्की, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो र? उतै घरमा भन्नुभएको भए पनि त हुन्थ्यो नि।
सबैको अगाडि भन्नुभन्दा पनि तिमीलाई एक्लै भेटेर भनौँला सोचेको थिएँ।
ठिकै छ नि त, त्यसो भए के कुरा हो भन्नु न।
टुल्की, त्यो सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर न, बरु म पनि तिमीसँगै जान्छु। अब हामी दुवैजना बुढाबुढी गएर कुरा गऱ्यौँ भने उनीहरूले पनि विश्वास गरेर सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर्न सजिलो हुन्छ कि?
हेर्नुहोस्, सम्बन्ध विच्छेदको निवेदन भन्दा पनि त्यो आरोहीलाई पहिला यो गाउँबाट पठाउनुहोस्।
त्यसपछि निवेदन फिर्ता गरौँला। जबसम्म त्यो आरोही यो गाउँमा हुन्छ नि, तबसम्म त्यसले हामी दुईजना खुसी भएको कहिले देख्न सक्दिनँ। छोरी मान्छे होस् या त छोरा मान्छे, एकपटक माया गरिसकेको मान्छेलाई भुल्न धेरै नै गाह्रो हुन्छ। त्यो कुरा म बुझ्छु। सायद आरोहीलाई पनि त्यही नै भएको हुनसक्छ। तर हेर्नुहोस् लच्छु, आरोहीलाई फकाएर हुन्छ कि के गरेर हुन्छ, यो गाउँबाट चाहिँ पठाउनुहोस्। यदि तपाईँले आरोहीलाई फकाएर यो गाउँबाट पठाउन सक्नुभएछ भने तपाईँप्रति मेरो विश्वास बढ्नेछ, नत्र भने त के थाहा पहिला तपाईँहरू बिच के कस्तो सम्बन्ध थियो, त्यो पुरानो कुरालाई लिएर भोलि गएर आरोहीले जे पनि गर्न सक्छ, किनकि त्यो मूर्ख छ। त्यसैले हेर्नुहोस् लच्छु, त्यो सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर्नतिर लाग्नुभन्दा पनि पहिला जसरी हुन्छ आरोहीलाई चाहिँ यो गाउँबाट फर्काउनतिर लाग्नुहोस्।
हुन्छ टुल्की, म आरोहीसँग कुरा गर्छु।
कुरा गर्ने छुइनँ, कुरा गरिहाल्नुहोस्। मलाई त लाग्छ त्यो आरोही तपाईँको मायामा पागल भइसके। मान्छे मायामा पागल भइसकेपछि भन्छन् तिनीहरूले जे पनि गर्न सक्छन् रे। त्यसैले त्यसलाई फर्काइहाल्नुहोस्।
हुन्छ टुल्की, तिमी ढुक्क हौ, म आरोहीलाई जसरी पनि यो गाउँबाट निकालिदिन्छु। हिँड।
के भयो फेरि? आउनु न।
टुल्की, हाम्रो कारणले गर्दा मालतीको यो वर्ष पनि पढाइ छुट्यो। अब त जसरी भए पनि मालतीको स्कुल भर्ना गर्नुपर्छ।
थाहा छ, मेरो त्यो घटना नघट्नु भने यतिखेर बहिनी स्कुल जान थालिसक्थिन्। मालतीको बारेमा मामासँग कुरा पनि भएको छ। मामाले भन्दै हुनुहुन्थ्यो अब मालतीलाई बोडस राख्नुपर्छ भनेर। के गर्नु, घरमै राखेर पढाउँ भने घरको माहौल पनि खासै राम्रो छैन।
बोर्डर्स नै राख्नुपर्ने रे। हामीसँगै राखेर पढाउ न, कहिलेकाहीँ खाली हुँदा म छोड्न जाउँला, कहिले तिमी जाउली, फेरि आमा पनि त हुनुहुन्छ।
होइन लच्छु, बहिनीलाई यहाँ राखेर पढायो भने पढाइमा भन्दा पनि बाहिरी कुराहरूमा बढी ध्यान जान सक्छ। त्यसैले बोडसै राख्नुपर्छ। फेरि हामी कहिलेकाहीँ भेट्न जाउँला नि।
ठिकै छ नि त, अब तिमीले र मामाले सल्लाह गरिसकेको रहेछौ। अब मामाले पनि मालतीको राम्रो भविष्यको लागि नै सोच्नु भएको होला।
मामाले बहिनीको राम्रो भविष्यको लागि भन्नुभएको। फेरि मेरो पनि सपना हो बहिनीलाई राम्रोसँग पढाउने।
ठिकै छ।
आदित्य, भेटेरै कुरा गर्नुपर्ने त्यस्तो के काम थियो र?
आरोही, टुल्कीलाई यो सब त्यो रक्कीले गरेको हो त?
खै आदित्य, मलाई पनि थाहा छैन, लच्छुले भनेपछि मात्रै थाहा भएको।
आरोही, तिमी यो के भन्दैछौ? तिमी पनि टुल्कीलाई खोज्न लच्छुसँग गएको थियौ होइन र?
जान त सँगै गएको हो नि, तर लच्छुले मलाई राति बिच बाटोमै छोडेर गयो। भोलिपल्ट टुल्कीले लच्छुलाई लिएर आइरहेकी रहेछ। मेरो भेट त्यही बेलामा भएको। कसले के गर्यो मलाई त्यो बारेमा केही पनि थाहा छैन।
भनेपछि कतै यो घटना लच्छुले त घटाएको होइन टुल्कीलाई पाउनको लागि?
आदित्य, यो तिमी के भन्दैछौ?
हो, म ठिक भन्दैछु, किनभने टुल्कीलाई लच्छुले बारम्बार डिभोर्सको पेपर फिर्ता गर भनेर दबाब दिइरहेको थियो, तर टुल्कीले मानेको थिएन। मलाई जहाँसम्म लाग्छ लच्छुले टुल्कीलाई पाउनको लागि यो सब घटना घटाएको हुनुपर्छ।
अँ, सायद त्यो पनि हुनसक्छ। त्यतातिर त मैले दिमाग नै लगाइनँ। दिउँसभरि सँगै टुल्कीलाई खोज्दै हिँडेको मान्छे अचानक राति मलाई एक्लै छोडेर किन हरायो त? आदित्य, मैले लच्छुलाई टुल्कीलाई खोज्न म पनि तिमीसँगै जान्छु भन्दाखेरि उसले कतिपटक पर्दैन पर्दैन भनेको थियो। म आफ्नै जबरजस्तीले उसँगै गएँ। बाटोमा पनि धेरै पटक घर फर्क्यो घर फर्क्यो भन्दै थियो। आदित्य, तिमीले भने झैँ यो घटनाको पछाडि पक्कै पनि लच्छुकै हात हुनुपर्छ।
मलाई पनि त्यस्तै लागिरहेछ आरोही। यदि रकी र रकीको साथीहरू मिलेर टुल्की र लच्छुको अपहरण गरेको भएदेखि त यत्तिकै कहाँ छोड्थे, मारिहाल्थे। नमारे पनि केही न केही त गर्नु पर्थ्यो।
त्यही त, त्यो रकीको बानी कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यदि रकीले नै किडन्याप गरेको हो भने त्यसले लच्छुलाई मारेर टुल्कीलाई आफ्नो बनाइसक्थ्यो र त्यो कुरा कसैले पनि थाहा पाउँदैन थियो। टुल्कीलाई पाउनको लागि यो सब लच्छुले नै गरेको हुनुपर्छ।
सत्य कुरा के हो म पत्ता लगाएरै छोड्छु। र अर्को कुरा आदित्य, लच्छुलाई मबाट कुनै पनि हालतमा टाढा हुन दिने छैन।
हो आरोही, तिमीले ठिक भन्दैछौ। म पनि कुनै हालतमा टुल्की र लच्छुलाई एक हुन दिने छैन, किनभने टुल्की सिर्फ मेरी हो, अरू कसैको हुन दिन्न।
मैले भनेको मान्छौ भने तिमी र म मिलेर टुल्की र लच्छुलाई अलग गराउनुपर्छ। के तिमी मैले भनेको मान्छौ?
ठिक छ, टुल्कीलाई आफ्नो बनाउनको लागि म जे पनि गर्न तयार छु।
ठिक छ आदित्य, अब हामी छुटिनुपर्छ। यदि हामीलाई यहाँ कसैले देख्यो भने नराम्रो सोध्छन्। फेरि टुल्की हराएको खबर पनि ताजै छ।
हुन्छ।
होइन, भान्जीले फोन किन उठाइनन्? फेरि एकचोटि गर्छु। सायद भान्जीले फोन कतै छोडी होलिन्, त्यसैले थाहा पाइनन् क्या हो। एकचोटि त फेरि गर्छु, नसुनेर पनि हुनसक्छ।
हेलो, को बोल्नु भएको?
मालती भान्जी, म मामा बोलेको हो। दिदी खै त?
दिदी र भेनाजु त पसलमा जानुभएको छ। अनि दिदीले त मलाई यहीँ छोडेर जानुभएछ। अनि हजुरलाई दिदीसँग केही काम थियो कि?
हो भान्जी, दिदीसँग काम थियो कि। दिदी आएपछि एकचोटि मामालाई फोन गर्ने गरी भन ल।
हुन्छ मामा।
अनि मालती भान्जी, अब तिमी चाँडै स्कुल जानुपर्छ। अनि तिम्रो ब्यागहरू कपडाहरू कता छ रेडी गर्दै गर्नु ल।
हुन्छ, म रेडी गरिहाल्छु नि।
ल त भान्जी, अहिले म फोन राख्छु, दिदी आएपछि नबिर्सिकन मामालाई फोन गर्ने गरे भन है।
हस्।
ल।
टुल्की, मलाई त आज विश्वास नै लागिरहेको छैन। मेरो मतलब तिमीसँग यसरी पसल आउला जाउँला भनेर आश नै मारिसकेको थिएँ, किनकि तिमीले डिभोर्स पेपर तयार पारेकी थियौ। तर आज यसरी पसल आउने जाने गर्दाखेरि एकदमै खुसी लागिरहेको छ।
अब त हामी सँगै छौँ त, फेरि किन यस्तो कुरा गरिराख्न पर्यो र?
त्यही पनि पहिला तिमीमाथि मैले धेरै नै नराम्रो व्यवहार गरेँ, त्यो सम्झिँदा अहिले पनि नराम्रो लागिरहेछ।
अब ती बितिसकेका कुराहरू गरेर केही पनि फाइदा छैन, छोडिदिनुहोस्।
म पहिला जस्तो छैन, म सुध्रिसकेँ भनेर तिमीलाई कसरी विश्वास दिलाउँ? यो कुरा म सोचिरहन्छु।
भने त मैले अब ती पुराना कुराहरू नगर्नु भनेर। यतिकै त दिमागले के के सोचिरहेको छ, फेरि हजुर यस्तो कुरा गर्नुहुन्छ।
सरी, मैले पनि कस्तो कुरा गरेँ होला। तिमीलाई खुसी दिन छोडेर झन् विगतका कुरा गरेर तिमीलाई तनाव दिन पो पुगेछु। टुल्की, अब म यति मात्रै चाहन्छु कि तिमी सधैँ खुसी र सुखी मात्रै रह।
हेर्दै जाउँ अब के हुन्छ। जाउँ।
आएको?
कहाँ पुगेर आउनु नि? पसल पुगेर आएको। हातमा सामान देखेनौ?
देखे,
देखेर पनि किन सोधेको त?
यत्तिकै सोधेको नि।
आदित्य, कहाँ पुगेर आएको?
त्यही परसम्म पुगेर फर्किँदै।
ए लच्छु,
किन, के भयो?
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
हेर आरोही, मलाई यो बाटोमा तिमीसँग कुरा गर्नु छैन। जे कुरा छ घरमा आएर सबैको अगाडि गर।
लच्छु, हिँड्नुहोस् जाउँ।
टुल्की, तैँले मेरो लच्छुको हात समाएर राम्रो गरिनस्। तेरो खुसीमा कसरी आगो लगाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
आरोही, तिमीले यो के भनेकी?
के भन्नु नि, टुल्कीले त्यो लच्छुको हात समाउँदा तिमीलाई अलिकति पनि केही भएन?
भयो नि, तर के गर्नु, हामीले केही गर्न सक्दैनौँ, किनभने उनीहरू श्रीमान श्रीमती हुन्।
तिमीले यस्तै भन्छौ भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। अघि त खुब ठुल्ठुलो कुरा गर्दै थियौ त।
मलाई त्यो कुराले भन्दा पनि आज टुल्की र लच्छुले हामीलाई सँगै देखे। अब टुल्की र लच्छुले मलाई खासै राम्रो मान्दैनन्। मलाई त यो कुराले पो डर लाग्न थाल्यो।
सँगै देखेर के भयो त? हामीले त्यस्तो नराम्रो काम केही गरेको छैनौँ। अघि हामीले गरेको कुरा पनि तिनीहरूले केही सुनेको छैनन्। तिमी जेसुकै गर, अब म चाहिँ चुप लाएर बस्नेवाला छैन।
अब टुल्कीले मलाई के सोच्ने हुन्? अब टुल्कीको अगाडि म के मुख लिएर उभिनु? हेत्तेरिका, कस्तो बेला चाहिँ भेट भएछ भने। ए, जेसुकै सोचुन्। अब टुल्कीलाई भेटेको बेला म मेरो मनको कुरा टुल्कीलाई भनेर छाड्छु, नभएदेखि त टुल्की मेरो हातबाट उम्किन्छन्। अब मैले ढिला गर्नु हुँदैन। टुल्कीले मलाई के सोच्लिन् भन्दा पनि अब मैले के गर्नुपर्छ भन्नेतिर लाग्नुपर्छ, नभएदेखि म जिन्दगीभर पछुताएर बस्ने दिन आउन सक्छ।
टुल्की, मलाई त कस्तो अचम्म लागिरहेको छ
किन र?
आरोही र आदित्यलाई सँगै देखेर।
त्यही त, म पनि यही कुरा सोचिरहेको थिएँ। पहिला त आदित्यले आरोहीलाई फिटिकै मन पराउँदैन थिए, तर आज दुईजना सँगै हिँडिरहेको थिए। म पनि अचम्म परिरहेको छु लच्छु।
त्यही भने आदित्य त त्यो आरोहीसँग नहुनु पर्ने, कतै त्यो आरोहीले आदित्यलाई उचाली त रहेको छैन?
खै के हो के हो।
टुल्की सुन न, तिमीसँग एउटा कुरा गर्नु थियो, फेरि तिमी नराम्रो मान्छे हो कि?
ठिकै छ, तर घरमै गएर गरौँला, अहिले घर जाउँ। दिनुहोस् खै झोला, म बोक्छु।
होइन ठिक छ, म पर्दैन, हिँड।
दिनु न दिनु, हजुरलाई गाह्रो होला।
हजुरआमा, दिदी र भेनाजु त अहिलेसम्म आउनु भएको छैन भनेको।
हजुर,
झन् दिदीले मलाई मिठो मिठो खानेकुरा ल्याइदिनुहुन्छ अनि म खान्छु भनेको त।
त्यही त, मिठो मिठो खानेकुरा मैले पनि पाउँथेँ भनेर भने कहाँ गयो होला नि, यति बेलासम्म आउँदैन।
पाउँछौ पाउँछौ बुढीमा पाउँछौ, आनन्दले नआत्तिकन बस। आएपछि त अगाडि परेपछि पाइहाल्छौ नि, होइन है बुढीमा? तिमीलाई यो उमेरमा केटाकेटी बनेको चाहिँ सुहाएन है।
हे तेरिका, त बुझ्दिनस् कि यस्तो कुरा? मालती र म त साथी साथी हो नि, है मालती?
हो नि हजुरआमा, हामी साथी साथी त हो नि।
झन् हामीले खानेकुरा बाँडेर खाँदा कति मजा आउँछ।
हामी त साथी साथी हो नि।
छोरी, अब नातिनीहरू आएको त हामी पनि निस्किनु पर्ला है।
हुन्छ नि त आमा, अब बुहारीहरू पनि आइपुग्छन् अनि सल्लाह गरेर निस्क्यौँला। तिनीहरूलाई पनि अब सोध्नै पर्यो कुरा।
आमा
ए आइपुग्यौ? ए ल ल, राम्रो गरे।
दिदी, अनि आउन किन ढिलो गर्नुभएको त?
हजुर, जान र आउनलाई अलिकति टाइम लाग्यो।
ए, अनि खोइ मलाई के के ल्याइदिनु भयो त?
मैले तिमीलाई मनपर्ने बिस्कुट अनि चक्लेट ल्याइदिएको छु, लौ खाऊ।
दिदी, अघि मामाले फोन गर्नुभएको थियो, अनि मैले किन भनेर सोधेकी थिएँ। दिदी आएपछि दिदीलाई फोन गर्नु लाउ न भन्नुभएको थियो।
ए हो र? ल ल, म मामालाई फोन गर्छु। आमा, मामाले किन फोन गर्नुभएको रहेछ, म फोन गर्छु है।
ल ल
ल जाऊ, आमाहरूसँग बसेर खाँदै गर ल।
लच्ची सुन त, तँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के आमा?
हेर बाबु, अब हामी सासु बुहारी उता दुर्गा आमा घरतिर गएर बस्छौँ। हेर,
किन र?
अब जहिले जहिले यहाँ बस्दाखेरि वरिपरि मान्छेहरूले पनि कुरा काट्ने बाटो पाउँछन् के बाबु। अब तँ पो बुहारीको श्रीमान होस् र तँलाई त यहाँ श्रीमान श्रीमती सँगै बस्दा पनि सुहाउँछ। अब हामी त महिनौ महिनौसम्म एउटै ठाउँमा बसिरहँदाखेरि अलि सुहाउँदैन के। त्यही भएर तँ कुरा बुझेर केटा है, हामी सासु बुहारी उता दुर्गा आमाकोमा गएर बस्छौँ। अब बुहारीको र तेरो सम्बन्ध पनि राम्रो हुने लक्षण हामीले देखिसक्यौँ है। अब त्यस्तो नराम्रो मान्नुपर्ने नि के छ र? अब कहिलेकाहीँ तिमीहरूलाई अत्यास लाग्दाखेरि उता हामीलाई भेट्न आऊ, हामीलाई अत्यास लाग्दाखेरि हामी सासु बुहारी तिमीहरूलाई भेट्न आउँछौँ, भइहाल्यो नि, हुन्न?
आमा, यो कुरा मसँग भन्दा पनि टुल्कीसँग सल्लाह गर्ने कि, फेरि टुल्कीले नराम्रो मान्ने।
तैँले भनेको कुरो नि ठिक हो, बुहारीसँग सल्लाह त एकचोटि त गर्नै पर्यो नि। ठिक छ नि त, होइन भित्रै गएर सल्लाह गरौँ ल, बुहारी पनि भित्रै छन्। ल जा भित्रै जा।
ल
हिँड मालती।
ल जाउँ सम्झिने।
ल हिँड्नु।
हेलो भान्जी।
हेलो मामा, नमस्ते।
नमस्ते भान्जी, घरमा आइपुग्यौ?
अँ आइपुगेँ मामा, अलिकति सामान लिन थियो र पसल गएकी थिएँ, फेरि फोन घरमै छोडेछु, त्यही भएर हजुरको कल उठाउनै पाइनँ।
सुन न भान्जी, म तिमीसँग कतै भेटेर एउटा कुरा गर्न थियो। अब घरमै भेटेर कुरा गरौँ भने त्यहाँ सबैजना हुनुहुन्छ, त्यसैले भान्जी बाहिर भेटेर कुरा गरौँ कि भनेर फोन गरेको थिएँ।
ठिकै छ मामा, म निस्किन्छु नि त।
होइन होइन भान्जी, अहिले निस्किहाल्नु पर्दैन, म अलिक फुर्सद भएपछि तिमीलाई कल गर्छु अनि बल्ल निस्कन है।
ए हुन्छ मामा,
ल त भान्जी, अहिले मैले फोन राखेँ है।
हुन्छ।
टुल्की, मामाले किन फोन गर्नुभएको रहेछ?
हजुर।
के भन्नुभयो?
खै बाहिर भेटेर तिमीसँग कुरा गर्नु छ भन्दै हुनुहुन्थ्यो, मामा फ्री भएपछि फोन गरेर बोलाउनुहुन्छ अरे।
ए सुन न टुल्की, अघि तिमी भित्र आएको बेलामा आमाले भन्दै हुनुहुन्थ्यो अबदेखि हजुरआमा र आमा चाहिँ दुर्गा हजुरआमाकोमा बस्ने रे। यता बसेको पनि यतिका समय भयो, अब हामी उतै जान्छौँ, कहिले उता कहिले यता गरेर बस्ने, फेरि उता दुर्गा हजुरआमा पनि एक्लै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले त एकचोटि टुल्कीसँग कुरा गर्नु भनेर भने।
ठिकै छ नि त, अब आमाहरूलाई जहाँ बस्दा सहज लाग्छ त्यहीँ बस्नुहुन्छ, जता बसे पनि आफ्नै घर त हो।
त्यही त, फेरि उता दुर्गा हजुरआमा एक्लै हुनुहुन्छ, दुर्गा हजुरआमाको साथी हुन्छ भनेर दुर्गा हजुरआमाले फकाएर लान लागेको जस्तो लाग्यो मलाई त।
अँ हुनसक्छ, अस्ति पनि आमाहरूलाई यता फर्किनै दिनुभएको थिएन, बिचरा हजुरआमा पनि उता घरमा एक्लै बस्नुपर्ने हुन्छ, अब आमा हजुरआमा जानुभयो भने उहाँलाई मुखबोला साथी हुनुहुन्छ, त्यही भएर पनि होला। ठिकै छ, आमाको इच्छा हो। अब आमाले उतै बस्छु भन्नुहुन्छ भने मैले कसरी आमालाई रोक्न सक्छु र?
म पनि तिमीलाई यही भन्न आएको थिएँ। उता आमाहरू हुनुहुन्छ, हिँड उतै जाउँ।
हुन्छ।
आमा, हामी उता जाने कुराले बुहारी चित्त दुखाइन् कि? आउँदैन नि त तिनीहरू त।
त्यही त, खोइ बोलाएर हेर।
लच्छे बुहारी, ए बुहारी, कति ढिला गरेको है।
आमा, तपाईँहरू उता घर जान लाग्नुभएको हो र?
है अघि बुहारी, अब हामीले पनि त्यही सोच्यौँ, हामी उता गएर बस्छौँ। हामीलाई जुन कुराको तनाव थियो सायद अब त्यो तनाव पनि सकियो जस्तो लागिरहेछ। बरु सुन त, तिमीहरू दुईजनाको त्यो छोटपत्राको कागज छ नि, त्यो चाहिँ फिर्ता गरिहाल अनि नयाँ जिन्दगीको सुरुवात गर्नु दुईजनाले। अब जे घटना नघट्नु थियो त्यो घटिहाल्यो, घट्यो सकियो। त्यो घटना घट्नुको कारण पनि तिमीहरू दुईजनाकै सम्बन्ध हो। हेर, यो समाज यस्तो छ कि कसैको सानो गल्ती र कमजोरी भेट्यो भने त्यही कुरालाई ठुलो इस्यु बनाएर अर्काको जिन्दगीमाथि नै खेलवाड गर्न खोज्छ। जे कुरा नहुनु पर्ने थियो त्यो कुरा भयो, सकियो पनि। अब त्यो सबै पुराना कुराहरू बिर्सेर छोटपत्रको कागज फिर्ता गर अनि गाउँ समाजको अगाडि राम्रो गरेर देखाऊ। सधैँभरि यसरी एकअर्कामा रिसाउने, ठुस्किने, नराम्रो व्यवहार गर्ने गरेर कहिलेसम्म जिन्दगी चल्छ भन त? हेर, तिमीहरूको बिहे भएको पनि यतिका वर्ष भइसक्यो, तर तिमीहरू दुईजनालाई यसरी मिलेर बसेको हामीले कहिल्यै देख्न पाएको छैन। अब भने हामी तिमीहरू दुईजनाको जिन्दगी हाँसी खुसी भएर एकदमै मिलेर काटेको हेर्न चाहन्छौँ, खुसी भएको हेर्न चाहन्छौँ, बुझ्यौ?
हो नाति केटा, हो नातिनी, तिमीहरू अब एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। तिमीहरूले झगडा गरेकै कारणले गर्दा गाउँलेहरूले कुरा काट्ने बाटो पाए। तिमीहरूलाई शत्रुहरूले छुटाउन अनेक चाल चले। अब पहिलाको जस्तो तिमीहरूको बिच कालो दिन कहिल्यै पनि नआओस्, म भगवान्सँग त्यही प्रार्थना गर्छु।
नाति, अबदेखि तैँले बुहारीलाई कहिले दुःख दिन्न भनेर मेरो कसम खा। तेरो कारणले गर्दा मलाई कति चिन्ता भएको छ। तिमीहरू दुईजना मिलेर बसेको कहिल्यै देख्न पाइनँ। अब त मेरो पनि मर्ने बेला भइसक्यो। तिमीहरू दुईजना मिलेर बसेको देख्न पाए कति खुसी लाग्थ्यो मलाई। मेरो कसम खाएर भन् नाति, अबदेखि झै झगडा गर्दिनँ भनेर।
हजुरआमा, म तपाईँको कसम कसरी खान सक्छु? तर म यहाँ सबैको अगाडि कसम खाएर भन्छु कि म टुल्कीलाई अब कहिले पनि दुःख दिँदिनँ। टुल्कीको आँखाबाट एक थोपा पनि आँसु झर्न दिने छैन। तपाईँहरू ढुक्क हुनुहोस्। टुल्की, तिमीलाई मेरो विश्वास त छ नि?
विश्वास त छ, तर जब म तपाईँलाई विश्वास गर्न थाल्छु कुनै न कुनै घटना घट्न पुगिहाल्छ। म पनि चाहन्न कि पहिला जस्तै घटनाहरू फेरि घटुन्। त्यसैले मैले तपाईँलाई जे कुरा भनेकी छु त्यो कुरा पहिला पुरा गर्नुहोस्।
बुहारी, कस्तो कुरा? होइन, यसले फेरि केही नराम्रो काम गरे क्या हो?
त्यस्तो होइन आमा, जबसम्म त्यो आरोही यो गाउँमा बस्छ तबसम्म त्यसले लच्छु र मेरो सम्बन्ध कहिले पनि राम्रो हुन दिने छैन। त्यो रक्की त मेरो जिन्दगीबाट गयो, अब लच्छुको जिन्दगीबाट त्यो आरोही पनि जानै पर्छ। मैले लच्छुलाई त्यही भनेकी थिएँ आमा।
हो बुहारी, साँच्ची यो विषयमा त अघि हामीले पनि सल्लाह गरेका थियौँ।
एकचोटि देवीका सम्धिनीसँगै बसेर कुरा गर्ने निदो पनि गरेका छौँ। अब यो कुरा चाहिँ तिमीहरूले भन्दा पनि हामी पाको मान्छेहरू बसेर कुरा गऱ्यौँ भने अझ राम्रो हुन्छ। तिमी चिन्ता नगर बुहारी, यो कुरा हामी गर्छौँ।
हो नातिनी, हामी अब देवीका छोरीसँग राम्रोसँग सल्लाह गरिन्छौँ। अब तिमीहरू राम्रोसँग मिलेर बस, हामी जान्छौँ है।
हजुरआमा, हजुरले चिन्ता लिनु पर्दैन के, म यहाँ हुँदाहुँदै दिदी र भेनाजुले कहाँ झगडा गर्न दिन्छु त। मैले भने त तपाईँहरूले मलाई अस्ति दिदीसँगै यहीँ छोडिदिनु भएको भए दिदीमाथि त्यत्रो ठुलो घटना घट्ने नै थिएन।
हो नि, तर अब त तिमी पनि पढ्न जानुपर्छ।
हुन्छ, तर म पढ्न नजाने बेलासम्म म हजुरहरू दुवैजनालाई झगडा गर्नै दिन्न। त्यतिखेरसम्म त म हजुरहरू दुवैजनालाई एकदमै मिल्ने नै बनाइदिन्छु।
ल ल, मेरो नातिनी साह्रै ज्ञानी छन्। अनि नातिनी, तिमीहरू दुईजना पनि यसो फुर्सद मिलाएर मेरोमा आऊ है।
हुन्छ हजुरआमा।
ल नातिनी, अब हामी लाग्छौँ। छोरी जाउँ।
हजुर जाऊ, ल हिँड, ल हिँड हिँड, ल ल हामी लाग्छौँ।
सम्धिनी हजुर। हस् हजुर, जाउँ।
ल आउनु, तिमीहरू पनि बाइसमा आऊ।
हुन्छ,
ल आऊ आऊ छिटो। ल ल आइहाल्यो। ल मालती, अब हामी उता आमाको घरमा गयौँ, तिमीलाई हामीलाई हेर्न मन लाग्यो, देख्न मन लाग्यो भने दिदी भिनाजुलाई लिएर उतै आउनु है।
हुन्छ, म दिदी र भेनासँग उता आइहाल्छु नि।
ल ल बाबु, ल राम्रोसँग बस। बुहारी अब यताउता बाख्रा कुखुरा सबै राम्रोसँग हेर्नु धान्नु है, राम्रोसँग बसेर है।
ल नाति बुहारी राम्रोसित बस है।
ल ल बिस्तारै जानु।
ल ल
ल नाति केटा, नातिनी बुहारी, ल बस है। ल नातिनी बस है, आऊ है आमाकोमा है। ल दिदी भिनाजुलाई लिएर आऊ। ल बाई
आमा, हजुरआमा, बाई।
बाई
बाई बाई।
ल बिस्तारै जानु है।
ल।
मालती, हिँड जाउँ। हिँड्नु हजुर पनि।
है आउँदैछु। आइपुग्नु भयो?
आइपुगे।
कोहीसँग झगडा गरेर आए कि त होइनस् नि?
के नचाहिने कुरा गर्नुहुन्छ हौ फुपू पनि? कोसँग झगडा गर्नु र? कोहीसँग पनि गरे होइन।
खै मलाई त तेरो विश्वास लाग्दैन है।
अब त्यही अन्तरी त्यही टुल्की प्यारो लाग्न थालेछन्, अनि के मेरो विश्वास लाग्नु र?
त्यस्तो होइन कि आरोही?
त्यस्तै नै हो फुपू, मलाई राम्रोसँग थाहा छ। तपाईँलाई अहिले म घाँडो भएको छु होइन, घाँटीमा अड्केको हाड जस्तै भएको छु, न निल्न सक्ने न ओकाल्न सक्ने। तर चिन्ता नलिनु फुपू, म तपाईँलाई अप्ठ्यारो पर्ने काम केही पनि गर्दिनँ।
तँ पनि खालि नचाहिने नचाहिने कुरा मात्रै गर्ने के?
मैले सबै कुरा बुझेको छु के फुपू। बरु तपाईँ एउटा काम गरिदिनुहोस्, त्यो लच्छुलाई यहाँ बोलाउनुहोस्, त्योसँग कुरा गर्नुपर्ने छ।
तँ आफै बोला, म किन बोलाउनु?
कसरी बोलाउनु मैले? फोन गरेर बोलाऊँ भने त्यो आउँदैन, त्यसको घरमै गएर कुरा गरौँ भने दुनियाँ थरी सुनाउने मान्छे छन् त्यहाँ।
ज्वाइँ साहबलाई यहाँ बोलाउने कुरा चाहिँ गर्दै नगर है नानी। तिमीहरू दुई बिच के कस्ता कुरा होलान् बाहिरै मिलाउनु। फेरि यहाँ बोलाएर कुरा गर्दै गर्दा फुपाजु टुप्लुक्क आएर सुन्यो भने के हुन्छ?
के भयो त त्यसले सुनेर? त्यसले त सुनेकै राम्रो।
चुप लाग, तँलाई कतिचोटि भन्नु मैले मुखमा जे आयो त्यही नबोल भनेर। अहिले यी सब कुराहरू तेरो फुपाजुले सुन्यो भने तँलाई अहिले नै यो घरबाट निकालिदिन्छ। होइन कतिचोटि भन्नु के केटी ठुलो मान्छेको सम्मान गर भनेर।
ठुलो मान्छेलाई सम्मान गर्न त सम्मान गर्ने लायकको पनि हुनु पर्यो नि। अघि मलाई कसो भनेर गएका थिए, यो घरबाट तुरुन्तै गइहाल अरे, उसको मात्र घर भए जस्तो। म जान त जान्छु, तर कसरी जान्छु भन्ने कुरा मलाई मात्रै थाहा छ।
धन्न आइपुगेका रहेनछन्। आएर यो सबै कुरा सुनेका भएदेखि यो सँगसँगै मलाई पनि यो घरबाट बिदाई गरिदिन्थे। भगवान् बचायो भगवान्।
टुल्की, टुल्की, यहाँ आऊ न एकछिन।
हजुर।
हुन्छ। किन बोलाउनु भयो?
सुन न, अघि मैले बाटोमा एउटा कुरा भन्छु भनेको थिएँ नि।
ए अँ साँच्ची, के कुरा हो भन्नु न।
होस्, तिमी भर्खर भर्खर त मसँग बोल्दैछौ, फेरि त्यो कुरा भने भने तिमी मसँग रिसाउले।
राम्रै कुरा हो भने त भने भइहाल्यो नि।
आदित्यले कतै भित्रभित्र तिमीलाई मन त पराउँदैनन्?
खै लच्छु, आजभोलि आदित्यको कुरा गराएअनुसार त मलाई पनि त्यस्तै त्यस्तै नै लाग्न थालेको छ। कुराहरू पनि कस्तो घुमाउरो घुमाउरो पाराले गर्छन्, स्पष्ट केही भन्दैनन्। मैले उसलाई असल साथीको नजरले हेर्छु भन्ने कुरा उसलाई पनि राम्रोसँग थाहा छ। यो कुरा थाहा हुँदाहुँदै पनि उसले मलाई त्यस्तो सोच्छन् भने त मेरो के गल्ती हो र? त्यो त उसको गल्ती हो नि।
तिमीले भने जसरी मान्छे मायामा पागल हुन सक्छ। मान्छे मायामा पागल भयो भने त्यो माया पाउनको लागि उसले जे पनि गर्न सक्छ। त्यसै गरी यदि आदित्यले तिमीलाई माया गर्छ, मन पराउँछ भने उसले तिमीलाई पाउनलाई जे पनि गर्न सक्छ। त्यही भएर टुल्की, तिमी अलि सतर्क भएर हिँड्नुपर्छ।
आदित्यले मलाई धेरै पटक टुल्की बाहिर भेटौँ भनेर फोन गर्थे, तर मैले आदित्यलाई हरेक पटक भेट्ने भए घरमै आएर भेट, म बाहिर आउँदिनँ भनेर जवाफ दिएँ। हो, मलाई दुःख अप्ठ्यारो पर्दाखेरि आदित्यले साथ दिएका थिए, त्यसैले आदित्यप्रति सधैँ मेरो मनमा सम्मान हुनेछ। नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।